So hello everyone, good morning, welcome back to my YouTube channel. अनि साथीहरू कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि अब आफ्टर लङ टाइम आज फेरि म खोप्रेल जाँदैछु होइन। अनि त्यही भएर चाहिँ मैले खोप्रेलको भिडियो बनाउँदैछु। अब बनाउनु लागि चाहिँ मैले घरबाट नै स्टार्ट गरेको छु आजको भ्लग बनाऊँ भनेर है। अनि म आज चाहिँ अब खोप्रेल जानु आँटेको छु हो। सो त्यही भएर आजको अब धेरै बादमा अस्ति अब मैले हर महिना त म क्यान्टिन त जान्छु, तर म भ्लगहरू चाहिँ बनाउँदिनँ नि त, अब एउटै हुन्छ भनेर। अनि आज चाहिँ फेरि मलाई भ्लग बनाउनु मन पर्यो हो। सो त्यही भएर अब बिहानै अब मैले भ्लग स्टार्ट गर्दैछु। म अब हिँड्नु आँटेको 8 चाहिँ बजे अहिले है, बिहानको मर्निङ टाइमको। अनि अब म जानु आँटेको। सो अहिले कस्तो के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु नि ल। सो गाइस है, हामी चाहिँ अहिले खोप्रेल आइपुग्यौँ हो। यो गाडीबाट आएको, भर्खर झरेको। अनि हामी चाहिँ अहिले चाहिँ यता अल्लो यतापट्टिको रोडमा चाहिँ आयौँ नि त होइन, उतापट्टिबाट चाहिँ आएन यो गाडी। सो त्यही भएर चाहिँ अब यता यो मोतीगढा जानेपट्टि है, यहाँनिर यहाँ झरेर चाहिँ अब हामी चाहिँ हो जाँदैछौँ क्यान्टिनपट्टि। यहाँ हाम्रो भाउजू अनि आइनी पनि छ हो, हामी छौँ। अब हामी चाहिँ उतापट्टि जाँदैछौँ, उताबाट हो। यहाँ आइपुग्यौँ। आज त छिटै भयो हामी है, छिटै आइपुग्यौँ, किनभने घरबाट निस्किने बित्तिकै गाडी पनि पाइहाल्यौँ हो। अन्त गाडीमा पनि कोही थिएन, हामी तिनजना मात्रै थियौँ। सो अब क्यान्टिनपट्टि जाँदैछु हामी। बिहानै भएर शीतल, गरम पनि त्यति त छैन रहेछ। माथि त अब चिसै छ हो, तर गरम चाहिँ त्यति छैन रहेछ। के मजाको देख्यौ है रोड सफा है। यहाँनिर हो, यहाँ हेर्नुहोस् न यो प्लान्टहरू, यो कस्तो मजाको है, कलर मजाको हेर्नु न बाटोको साइड साइडमा है।
पर उसमा त्यही नि है, बेस हस्पिटलमा कस्तो।
कस्तो मजाको देखेको है, कलर कलरको है। फेरि हेर्नु न कतिवटा कलर पो रहेछ त्यसमा। है हामी चाहिँ अब अर्को क्यान्टिन जाने कि, किनभने सामान त त्यति थिएन क्यान्टिनभित्र हो। सो त्यही भएर यहाँनिर अब हामी यहाँनिर सधैँ आएर यहीँ हामी खाजाहरू के केहरू खान्छौँ नि त खानाहरू। अनि आनीलाई चाहिँ त्यहाँ छोडेर हामी दुईजना चाहिँ फेरि अर्को क्यान्टिन जाँदैछौँ हो। ए यो ट्रलीमा चाहिँ सामान बोकेर लिएर आएको है। आमामा गरौँ भएर झन्डै मरेँ, साथ दियो एकछिन भए पनि। अब चाहिँ हामी अर्को क्यान्टिन जाँदैछु हो सामानको लागि। अब हेरौँ पाउँछौँ होला त्यहाँनिर। सो साथीहरू है, अहिले चाहिँ यहाँनिर हो I love Sukuna पनि बनाएको रहेछ हौ यहाँनिर हो। यहाँनिर हेर्नु, क्रस गर्दैछु म। यहाँनिर नि मजाको बनाएको रहेछ हौ। अर्को क्यान्टिनबाट पनि सामान चाहिँ लिएर आयौँ कि अलिअलि, दुइटै क्यान्टिनबाट चाहिँ कलेक्ट गरेको छौँ अलिअलि हो। अनि बल्ल यहाँ आइपुगेँ। आमामा कस्तो हत्तो भएन नि। अब चाहिँ ब्यागबाट निकाल्छु।
मसला सादा त्यही एउटा।
होइन, मसला डोसा चाहिँ उयो हुन्छ नि भित्र उयो हालेको।
मिठो है भाउजू यो, तर स्विटमा
डोसा।
मसला डोसा मैले सादा खाएको।
सो साथीहरू म चाहिँ है यहाँनिर झोल मोमो खान आँटेको छु हो, यो लस्सीको साथमा। यहाँ हाम्रो भाउजूले चाहिँ डोसा खाएको है, मसला डोसा।
साथीहरू झोल मोमो है खाइ पनि सकेँ मैले त। भाउजूले चाहिँ मसाला डोसा खाँदैछ हो, सक्न आँट्यो त। कस्तो मिठो पाउँदो रहेछ यहाँ त झोल मोमो। सो हामी चाहिँ है यो पनि खान आँटेको छौँ है, ससेज है चिकनको, चिकन होइन भाउजू?
अँ, चिकन
यो चाहिँ यिनीहरूले यहीँ बनाएको भन्दै चाहिँ रेडिमेड जस्तो त छनु त छैन होइन होला है, आफै बनाएर राखेको अरे है यिनीहरूले।
होइन हौ, आफै बनाएर चाहिँ राखेको उनीहरूले।
टेस्ट गरौँ ए गिल्लो रहेछ हौ, गिल्लो
कस्तो रहेछ लु नानीले टेस्ट गरेर बताइदिनुहोस् त कस्तो छ, लु टेस्ट गर्नुहोस् त अन्त भन्नु। अरू त हामी सबै खाइसक्यौँ। कस्तो रहेछ?
गुलियो मिठो।
चिल्ली चिकन टाइपको होला।
अँ अँ
खै म पनि खाँदैछु ल साथीहरू, म पनि टेस्ट गरौँ।
अलिक सस हाल्दा।
दुईजनाले काँटा भए गरी अहिले म हात काँटा।
दामी। मलाई त्यस्तो गुलियोवाला मनपर्छ नि, फेरि जे पनि गुलियो टाइपको दामी रहेछ साथीहरू, मिठै पाउँदो रहेछ। आज त हामीले चिकनको आइटम टेस्ट गर्दैछौँ यहाँनिर हो। दार्जिलिङको टोय ट्रेन हेर्नुहोस् साथीहरू है, यहाँनिर डमी कति मजाले बनाएको। यहाँनिर एलिफेन्टले पनि बिचरै उयो बोकिरहेको रहेछ, भारी बोकिरहेको रहेछ। यहाँ हेर्नु न यसको इन्जिनहरू हो कस्तो मजाको है। अनि हेर्नु न कोइला पनि कस्तो मजाले बोकिरहेको छ। ए मेरो कहाँ एकछिन पर्ख अहिले त। अनि साथीहरू है अहिले चाहिँ यहाँनिर क्यान्टिनमा मजाले हेर्नुहोस् न यो यस्तो सेट लगाइदिएछ, कस्तो राम्रो देखेछ है। हुनु पनि गरममा पनि पानीमा पनि है सबैलाई अब सुविधा हुन्छ भनेर अब धेरै कुरो यहाँनिर चेन्जहरू गरेको रहेछ है। अनि यहाँनिर अब चाहिँ हो, अनि खाइपिहरू पनि सबै भइसक्यो साथीहरू। अनि एटिएम गएर आएको, अनि अब चाहिँ घर फर्किने। अनि म अहिले अब अरू भिडियो चाहिँ म घरमा पुगेर नै कन्टिन्यू गर्नेछु नि ल। सो साथीहरू है, आमा कस्तो थाक्यो, भर्खर घर आइपुगेको हो। अब सामान बोक्नु पनि कस्तो साह्रो पर्छ हो। मेरो छोराले हेलो भन्दैछ, उसले चाहिँ वाटरमेलन ल्याइदिनुहोस् आमा भन्नुभएको थियो होइन नानु। मेरो छोरालाई चाहिँ एउटा किन मङ्कीले खान्छ भनेर अँ त राख्दै गर न अहिले ल, काटिदिन्छु। अनि हेर्नु न यी सामानहरू चाहिँ यहाँ छ है। सामानहरू चाहिँ दुई ब्याग, यो चाहिँ अब हल्लाउनु पनि नसक्ने छ हो। यो अब कार्टुनमा चाहिँ के हुन्छ भन्ने कुरो हजुरहरूलाई सधैँभरि यादै छ है। मेरो चाहिँ यहाँनिरै सब लिक्विडहरू छ यहाँनिर हो। यहाँनिर चाहिँ ब्रिजर पनि लिएको छु। यो चाहिँ सबै घोप्टो र दुई दुईवटा चाहिँ यसो गरेर राखेको हेर्नु न, ठाडो र उकालो अब कार्टुनमा नअटेर। कस्तो कार्टुनै तातो हेर्नु, तल त कस्तो गरम हो। अनि रमहरू हेर्नुहोस् ल मैले कुन कुन लिएको छु। यो अब यो त ब्लेन्डर्स हो, यो एकदम बुढाको लागि कलेक्सन हो। यो सबै मेरो बुढा छुट्टीमा आउँदा चाहिँ खान्छ हो। खान्छ होइन, अब राखिदिनुपर्छ उसलाई है, कति कुरोमा खानु पनि खान्छ अलिअलि। अनि यो सामानहरू चाहिँ योहरू छ हेर्नु, सामान पनि दुई दुईवटा क्यान्टिन जानु पऱ्यो कि। यो लिएको छु है स्याम्पू, योपालि मैले हिमालयनको लिएँ, उयसको पाइनँ, के भन्छ यो उयसको चाहिँ पाइनँ हौ। ए मैले त हेड एन्ड सोल्डर्सको लाउँथेँ। अन्त हेर्नुहोस् न यो पिनट लिएको छु, मलाई यो चाहिँ पुरा मनपर्छ हो। अनि यो पिनटहरू छ। अनि हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले ठुलो बट्टाको ब्रासो लिएको, किनभने म त अब भाँडाहरू प्रायै यस्तोहरू टल्काइरहन्छु, अन्त लासेमको पनि टल्काइरहन्छु कि। अनि यो ब्रासोले चाहिँ मजाले टल्किन्छ नि त हो। अन्त त्यही भएर चाहिँ अब यो त धेरै हुन्छ, क्यान्टिनबाट लिएको। यसको प्राइस छ कति छ भने यहीँ हजुरहरूले देखिहाल्नुहुन्छ हाल्नुहुन्छ 372। तर अब यो चाहिँ अब यहाँ प्रिन्टेड प्राइस यति छ, अब योभन्दा चाहिँ हामीलाई धेरै कम्ती नै पर्छ हो। यो लिएको छु। अरू चाहिँ त्यही हो, म्यागीहरू छ है, के के छ साथीहरू। अनि मेरो छोरालाई चाहिँ यी कम्प्लान ल्याइदियो, सधैँ पिडियासोर ल्याइदिन्थेँ होइन। मेरो छोराले धेरै साल भयो पिडियासोर खाएको चाहिँ, योपालिदेखिको चाहिँ मैले कम्प्लान ल्याइदिएको छु, उसलाई दुइटा ल्याइदिएको छु। कहाँ छ हौ मेरो छोराको? ए पानीपुरी पनि ल्याएको छु। के भन्नुभयो नानी? ए मेरो छोरालाई चाहिँ दुई बट्टा ल्याइदिएको छु हो, अब सकिहाल्छ भनेर अब उसलाई छोराको लागि यो चाहिँ। अन्त यी यो वेप्सहरू है, अनि यस्तै ड्राई फ्रुट्स ल्याइदिएको छु नानी बाबाहरूलाई हो। यस्तैहरू छ साथीहरू, के केहरू छ हो। यो टमेटो सस यी किसानको है, योहरू चाहिँ अब नानीहरूले अब के के पराठाहरू के केहरूसँग खान्छ हो। अनि यस्तैहरू छ भुजाहरू है। अनि यो भ्यानिसलाई लिएको छु। अब यो त वाइट कपडाहरूको लागि जरुरी पर्छ, सकिरहेको थियो मेरो हो। अनि अहिले चाहिँ मेरो क्यान्टिनको सामानहरू चाहिँ प्रायः सकिरहेको थियो नि त। यो चाहिँ भुजाहरू हो साथीहरू है। अनि के के छ चाहिँ साबुन चाहिँ योपालि मैले डेटोलकै नै लिएको छु, डेटोलकै पाएँ हो। साबुन पाँचवटा लिएको थिएँ हजुर। अँ नानी, त्यो फुट्छ, त्यो भित्र फुट्ने सामान छ है मेरो। यहाँ कोलगेट यी दुईवटा है, यो पनि वाइप्सहरू। अनि मेरो छोराहरूलाई चाहिँ चकोज ल्याइदिएको छु उसलाई दुधसँग बिहान है, स्कुलहरू जानुभन्दा अगाडि स्कुलबाट आएर उसले खानु चाहन्छ नि त हो, यो ल्याइदिएको छु। अनि कर्नफ्लेक पनि ठुलो प्याकेटको लिएको थिएँ कि भरे त उयो पो भएको रहेछ, के भन्छ त्यो त अब ड्यामेज रहेछ कि, फर्काएँ नि, अरू त छैन रहेछ, त्यति थिएछ हो। अनि यो चाहिँ यही हो, ड्राई फ्रुट्सहरू छ हो नानीहरूको लागि यस्तोहरू। सो साथीहरू, यति नै छ हो आजको मैले लिएको सामानहरू चाहिँ। अब यति बोक्नु पनि यस्तो साह्रो परेको है, अब बोक्नु त कस्तो साह्रो पर्छ नि त त्यहाँबाट। अब फाल्टु अब हामी त प्रायः अहिले त अब त्यहाँबाट अब सामानहरू बोकेर मेन रोडमा लिएर ल्याउनु चाहिँ कस्तो साह्रो पर्छ हो। सो साथीहरू है, आजको मेरो भ्लग यस्तै थियो। हजुरहरूलाई कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला हो। अनि यति भन्दै मेरो भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। अनि हजुर समक्ष फेरि पनि म नयाँ भ्लग लिएर आउनेछु। So bye bye, see you in the next vlog.